सत्य संवादको साथमा।
नबिल ब्याङ्क, सँगै अघि।
खिया प्रतिरोधी मारुति सिमेन्ट, खिया प्रतिरोधी क्षमता भएको।
हाम्रो पात्रो।
नमस्कार, सत्य संवादमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ विजयलाल श्रेष्ठ। उहाँ इतिहासका यस्तो एउटा साक्षी हुनुहुन्छ जसले 7 सालको राजनीतिक परिवर्तन देख्यो, 17 सालको परिवर्तन देख्यो, 36 साल जनमत सङ्ग्रह, 46 साल अनि 62-63 साल र अहिले पनि क्रियाशील जीवन व्यतीत गरिरहनु भएको छ। उहाँ 91 वर्षको हुनुभयो। उहाँ इतिहासको एउटा यस्तो व्यक्तित्व गंगालाल श्रेष्ठ, जसले 7 सालको जहानिया राणा शासन अन्त्यका लागि उहाँ बलिवेदीमा होमिनुभयो, अर्थात् उहाँ शहीद हुनुभयो। प्रजा परिषदको त्यस्तो एउटा अगुवा व्यक्ति र अर्का एउटा अगुवा व्यक्ति पुष्पलाल श्रेष्ठ, जसले नेपाल कम्युनिस्ट पार्टी स्थापना गर्यो र नेपालको कम्युनिस्ट पार्टीको संस्थापक रहनुभयो। त्यो गंगालाल श्रेष्ठ र पुष्पलाल श्रेष्ठको भाइ कान्छो हुनुहुन्छ। उहाँ 91 वर्षको, उहाँ अर्थशास्त्रको पनि एउटा विद्यार्थी र 30 वर्ष उहाँले राष्ट्रसङ्घमा सेवा गर्नुभयो। आज म उहाँसँग विकसित नेपालको पछिल्लो घटनाक्रम, इतिहासको त्यो विगत, अर्थात् 7 सालको राजनीतिक परिवर्तनमा झन्डै उहाँ 17 वर्षको हुनुहुँदो रहेछ। अनि त्यसपछि क्रमशः क्रमशः 7 सालदेखि 17 सालसम्मको एउटा अवस्था, 17 सालदेखि 46 सालसम्मको एकखाले अवस्था, 19 सालमा जब पञ्चायती व्यवस्थाको प्रारम्भ भयो, संविधान जारी भयो, त्यो एकखाले अवस्था 46देखि 62-63 सालसम्मको एक खालको अवस्था र 62-63 सालदेखि अहिलेसम्मको अवस्था हेर्दा नेपालको राजनीति ठुलो उतार चढावबाट गुज्रेको छ र नेपाली जन हायल कायल भएका छन्। राजनीतिक परिवर्तन हुन्छ, जनता र राष्ट्र कुन अवस्थामा छ चिन्ता पनि जाहेर गर्छन्। आज म विजयलाल श्रेष्ठसँग त्यो विगतदेखि वर्तमानलाई कोट्याउने र सत्यको निकट पुग्ने गरी संवाद गर्ने मेरो प्रयत्न रहनेछ। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। सर, स्वागत छ कार्यक्रममा।
नमस्ते।
अब म कहाँबाट प्रारम्भ गर्न चाहेँ भने बडा खुसी लागेको छ मलाई तपाईँ जस्तो एउटा इतिहासको एउटा साक्षीसँग कुरा गर्न पाउँदा।
यो
सुपठित व्यक्ति पनि हुनुहुन्छ। तपाईँ गंगालाल श्रेष्ठ र पुष्पलाल श्रेष्ठको कान्छो भाइ, 5 दाजुभाइ मध्येको कान्छो भाइ, 91 वर्षको हुनुभयो। अब यो बताइदिनुहोस्, यो नयाँ पुस्ता चासो राख्दछ, तपाईँको दाई, जेठो दाई गंगालाल श्रेष्ठ प्रजा परिषद त्यस पार्टीको माध्यमबाट जहानिया राणा शासन समाप्तिको अभियानमा अर्थात् प्रजातन्त्रको लागि लड्नुभयो। उहाँ नेवारको छोरो भएका कारणले शहीद हुनुभयो, अर्थात् राणाहरूले उहाँलाई मारे। त यसको अर्थ त्यो जब गंगालालले जो सपना देख्नु भएको थियो नि, अन्ततोगत 7 सालमा त राजनीतिक परिवर्तन भयो, त्यो 7 सालदेखि 17 सालसम्मको अवस्था तपाईँले यसो सम्झी ल्याउँदा, किनभने तपाईँ 7 सालको परिवर्तनमा 17 वर्षको हुनुहुँदो रहेछ भने तपाईँ भलिभाँति बुझ्नुहुन्छ त्यो कस्तो स्थितिबाट गुज्रेको थियो। तपाईँको दाईले देखेको सपना पुरा गर्नतर्फ राजनीतिक दल र त्यसका नेतृत्व पङ्क्तिका मानिसहरू लागि परेको आभास भयो कि कसरी सम्झनुहुन्छ 7 सालदेखि 17 सालसम्मको अवस्थालाई सुनौ त।
16-17 वर्षको थिएँ, राजनीतिमा पनि भाग लिन आएको थिएँ। अघि त्यति बेलाको राजनीति कस्तो लाग्यो भनेदेखि हाम्रा नेताहरू अलि विवेक नपुर्याएको हो कि या राजनीतिभन्दा आफूलाई माथि राख्न खोजेको हो कि अथवा भौतिक लाभको निमित्त बढी भएको हो कि आफ्नो इज्जत होइन लाई माथि राख्न खोजेको हो कि जस्तो लाग्छ। किनभने यो परिवर्तन नेपाली काङ्ग्रेसले सशस्त्र क्रान्तिद्वारा त ल्यायो, तर त्यही मात्र कारक त होइन। तपाईँले भन्नुभयो जस्तै प्रजा परिषदको सदस्य मेरो जेठो दाजु गङ्गालाल शहीद हुनुभयो। यसको अर्थ उहाँहरूले पनि यो परिवर्तन ल्याउनुको निमित्त यथाशक्य प्रयत्न गरेका थिए। गङ्गालाल र अरू तिनजना त ज्यानै दिए। योभन्दा माथि 93 सालमा टङ्क प्रसादले आफ्नो ज्यानै जोखिममा राखेर भए पनि संस्थाको प्रजा परिषदको संस्थापक अध्यक्ष हुनुभयो। त्यस कारण यो धेरै उसले मात्र चाहिँ ल्याएको चाहिँ होइन। मतलब बिचबिचमा विभिन्न तरिकाले होइन त्यहाँ चाहिँ राणा शासन परिवर्तन गर्ने प्रयत्न विभिन्न पार्टीले विभिन्न आफ्नो विचार आफूले सकेसम्मको राम्रो विचारले कोसिस गरेका थिए। तर पछि आएर चाहिँ नेपाली काङ्ग्रेसले नै के भन्न थाल्यो, यो क्रान्ति त हामीलाई ल्याएको, काठमाडौँको जनताले केही गरेका चाहिँ छैन, यस कारण हामी नै सरकारमा हुनुपर्छ, यो चाहिँ बेकार। उनीहरूले बुझ्न थाले, उनीहरूले बिर्सिए होइन, उनीहरूले यो विचार गरेनन् कि कुनै ढुङ्गा फुटालको निमित्त एउटै घनले चाहिँ भ्याउँदैन त्यसलाई, विभिन्न व्यक्तिहरूले त्यसलाई हान्दै हान्दै फुट्दा हराएको चाहिँ लास्टमा जसले हान्छ त्यसैले मात्र फुटाएको त होइन, सबैले उ गरेको। त्यसकारण मैले भन्ने खोजेको चाहिँ के हो भनेदेखि राणा शासन परिवर्तन गर्नुको निमित्त खालि नेपाली काङ्ग्रेस मात्र होइन, यहाँ नेपाली राष्ट्रिय काङ्ग्रेस छ, त्यहाँ नेपाली कम्युनिस्ट पार्टी छ, किसान छ, प्रजा परिषद चाहिँ छ, यिनीहरूले उ गर्न लागेको हो। अघि अब शासन आएपछि होइन एकैपटक त प्रजातन्त्र आयो, यो सबको चाहिँ कन्ट्रिब्युसन नेपाली काङ्ग्रेसको नेतृत्व वर्गले सम्झनु पर्ने हो।
काङ्ग्रेसमा के अहङ्कार पलायो?
अवश्य पलायो। म यही भन्न खोजिरहेको छु, मलाई त्यस्तो चाहिँ लाग्यो होइन, हामीले ल्याएको परिवर्तन हो, हामी नै हुन्छौँ भनेर त्यति बेलाको सबैको टङ्कप्रसादले भनेको छ, विविधि तपाईँ पनि सोसलिस्ट म पनि सोसलिस्ट, मलाई लिनुहोस्, समाजवादको निमित्त हामी हुन्छौँ। उसले वास्ता नै गरेन। अब यदि समयको टङ्कप्रसादले त शान्ति भङ्ग गर्ने भनेर 3 महिना त जेलमै राखे, जेलमा त होइन, आचार्यलाई यता भङ्ग गर्ने बीपी सरकार, बीपी प्रधानमन्त्री होइन, गृहमन्त्री हुनुहुन्थ्यो, उहाँले राखेको
टङ्कप्रसाद आचार्यलाई शान्ति भङ्ग गर्ने भनेर कसको सरकारले जेलमा राख्या? हिरासतमा गृहमन्त्री मोहन शमशेर प्रधानमन्त्री, मोहन शमशेर प्रधानमन्त्री।
अघि भनेर त्यसपछिको हो कि कहिले हो त्यो सायद मोहन प्रसाद
जे होस्, टङ्कप्रसाद आचार्यलाई शान्ति भङ्ग गर्ने नाममा 3 महिना हिरासतमा जेलमा राख्यो।
3 महिना
समाप्त।
हिरासतमा, जेलमा भनेर यही पहिले बसेको जेल होइन, श्रीमहलको के थियो पाटन अघि त्यहाँ राखेको थियो। यो त
यो 7 सालको परिवर्तनमा नि जस्तो प्रजा परिषदको हामी कुरा सुन्छौँ, नेपाली काङ्ग्रेसको कुरा सुन्छौँ, अरू खाले मानिसहरू पनि कम्युनिस्टहरू पनि सक्रिय रहेको इतिहासले त्यो देखाउँदछ। भारतको भूमिका र राजा त्रिभुवनको भूमिकालाई चाहिँ कसरी हेर्नुहुन्छ तपाईँ?
सकारात्मकै छ।
सकारात्मक। जो दिल्ली
त्रिभुवनले आफ्नो गद्दी होइन, त्यसो यो पनि तपाईँले उठाउनुभयो, त्यो पनि त योगदान चाहिँ हो। त्रिभुवनले आफ्नो गद्दी बाजी लगाएर त गर्यो, ऊ चाहिँ भाग्न नसके शरण नगरे ऊ पनि त सायद केही हुन्थ्यो। पहिले नै अगाडि जुजु शमशेरले उसलाई गोर्खा धपाइदिउँ भनेर धम्की दिएको चाहिँ थियो। यी 4 जना शहीदको मुद्दा उठ्दामा उसलाई चाहिँ ल्याएर होइन अलि अपमान पनि गरेको थियो शाही परिवारलाई एउटा त्यो हो, होइन। अर्को के सोध्नुभयो?
भारतको भूमि
भारतको अवश्य, तर भारतको आफ्नै चाहिँ ऊ चाहिँ छ, आफ्नै मनसाय चाहिँ छ, होइन। तर उसले मद्दत गरेको चाहिँ हो। उसको कारण के? त्योभन्दा अगाडि भारतले राणाहरूलाई, मोहन शमशेरलाई तिम्रो परराष्ट्र नीति, रक्षा नीति हामीलाई देऊ, रक्षा मतलब हाम्रो अनुसार जाऊ, जस्तो कि अहिले भुटानको चाहिँ छ।
परराष्ट्र रक्षा चाहिँ म हेर्छु भारतले भन्यो।
मोहन शमशेरले मानेन।
त्यो एउटा बताइदिनुहोस् त, जब नेपालको राजनीतिक परिवर्तन भयो 7 सालपछि, त्यो परिवर्तनसँगै क्याबिनेटमा भारतीय एकजना आधिकारिक मानिस बस्ने अधिकारी, भारतीय अधिकारी र दरबार पनि हेर्ने गरेर भारतीय बस्ने इतिहासमा यसो पढ्न पाइन्छ। तपाईँलाई के अनुभव छ, के हो यो?
यो गोविन्द नारायण सिंह हो अघि किङ त्रिभुवनको पर्सनल प्राइभेट सेक्रेटरी यस्तै के हो, गोविन्द नारायण सिंह उतैबाट बिहारको पनि कहाँ सेक्रेटरी थियो अघि।
गोविन्द नारायण सिंह नियुक्त भएर आयो, उतैबाट तोकिएर आयो।
अनि त्यति बेला चर्चित राजदूत सायद चन्द्रेश्वर नरसिंह यस्तै केही थियो, चन्द्रेश्वर प्रसाद सिंह
चन्द्रेश्वर प्रसाद सिंह, ठीक हो।
अघि यो पनि चाहिँ थियो अघि। त्यति बेला त यो काङ्ग्रेस पछिको कुरा गरे होइन हामीले। त्यति बेला त्यति बेलाको एउटा बुद्धिजीवी थियो दमनराज तुलाधर, उसले आफ्नो कन्टेम्पोरेरी नेपालमा लेखेको छ। थर्ड सेक्रेटरीले होइन क्याबिनेटको डिसिजन माइन्युटमा लेख्थ्यो अघि। एकजना चन्द्रेश्वर अथवा इन्डियन इम्बेसी अथवा राजदूत नभइकन क्याबिनेटको मिटिङ बस्दैन थियो,
सिंहदरबारको हालत त्यस्तो थियो।
त्यस्तो थियो अघि भनेर दमनराज तुलाधरले उसको आफ्नो किताबमा लेखेको चाहिँ छ।
अब यहाँ म कहाँ जोड्न चाहन्छु तपाईँलाई भने, तपाईँ गङ्गालाल श्रेष्ठको भाइ, अनि तपाईँ चाहिँ त्यो त्यस बेला जब राजनीतिक परिवर्तन भयो नि, त्यसपछि चाहिँ तपाईँ चाहिँ राजनीतिमा लाग्नु भएन कि के गर्नुभयो तपाईँले?
म त थिएँ राजनीतिमा, म त नेपाल कम्युनिस्ट पार्टीमा नै थिएँ।
कोही केमा हुनुहुन्थ्यो तपाईँ? तपाईँ गङ्गालाल श्रेष्ठको भाइ, अनि गङ्गालाल श्रेष्ठ प्रजा परिषदको त्यत्रो होनहार नेता हुनुहुन्थ्यो, तपाईँ किन कम्युनिस्ट पार्टीमा किन लाग्नुभयो?
बडा इन्ट्रेस्टिङ प्रश्न सोध्नु भयो। सब थोक फेरिँदै जान्छ अघि, राजनीति स्थिर बस्दैन, मान्छेको विचार स्थिर बस्दैन होइन, त्यो चाहिँ फेरिँदै जान्छ। अब मेरो हकमा किन चाहिँ कम्युनिस्ट पार्टी भयो भनौँ होला भनेदेखि 7 सालपछि अब यो चाहिँ के नेपाली काङ्ग्रेसको अघि तपाईँलाई भने उसको पनि रवैया भयो अघि, अहङ्कार दम्भ भयो।
अहङ्कार दम्भ।
त्यति बेला प्रजा परिषदले पनि केही ठोसै गर्न सकेन, हालाकि यो पनि काङ्ग्रेसकै प्रतिस्पर्धी निकै पपुलर चाहिँ थियो अघि। तर होइन यो सबै नेपाली काङ्ग्रेस, नेपाली राष्ट्रिय काङ्ग्रेस, नेपाली काङ्ग्रेस सबै हेरिसकेको आफ्नो मेरो माइलो दाजु पुष्पलालले कम्युनिस्ट पार्टी गठन गर्यो, त्यो पनि एउटा ऊ हो।
पुष्पलाल। पुष्पलाल त सुरुमा त नेपाली काङ्ग्रेससँगै, राष्ट्रिय काङ्ग्रेससँगै आबद्ध हुनुहुन्थ्यो, फेरि किन कम्युनिस्ट पार्टी खोल्नुभयो उहाँले?
उहाँले कम्युनिस्ट पार्टी खोल्नु भएको कारण के भयो भनेदेखि बिपी यहाँ चाहिँ 21 दिन जेल पर्दाखेरि अघि त्यसपछि छुटेर जाँदाखेरि बिपी र रेग्मी, बिपी नहुँदा दिल्ली रमन रेग्मी छुटेर गइसकेपछि अघि बिपीले एउटा चाहिँ कहाँ गोरखपुरमा हो कि कहाँ एउटा चाहिँ पत्रकार पनि इन्टरभ्यू दिनुभयो, मोहन शमशेर सकारात्मकै छ, चेन्ज हुन्छ, चेन्ज ल्याउँछु भनेको छ भनेर एउटा यस्तो किसिमको वक्तव्य दिनुभयो।
दिल्ली रमण रेग्मी
जबकि उहाँले आफ्नो चाहिँ के अनसन त्यागेर जाँदाखेरि उहाँको समर्थन गर्ने अरू अनसनकारीहरू जेलमा उनीहरूलाई थाहै छैन, उनीहरू अनसनमै थिए। बिपी त इन्डिया पुगिसक्यो है कि। त्यसपछि गएर उसले बिपी नहुँदाखेरि नेपाली यो के हाम्रो दिल्ली रमन रेग्मी कार्यवाहक अध्यक्ष थियो।
रमण रेग्मी
उसले मैले अब सम्हालेँ राष्ट्रिय काङ्ग्रेसको अध्यक्ष। यसले गर्दाखेरि यिनीहरू दुईजनामा टसल परे। यिनीहरूलाई मिलाउनुको निमित्त, यो दुईजना नेता मिलाउनुको निम्ति नेपाली काङ्ग्रेसका त्यति बेलाका राष्ट्रिय काङ्ग्रेस भनौँ न, एकजना पुष्पलालै भयो मेरो दाउ अघि हामीले चाहिँ यता पनि एकजना को अरू छ भगवान् नाउँ कस्तो बिर्सेको, काशीनाथ गौतम हो कि अघि, एकजना तराईको को गिरी छ म नभन्नु, उनीहरूले अनसन बसे, भएन। 13 दिन राख्दाखेरि केही नभएपछि अब यिनीहरूले केही गर्दैनन् भनेर चाहिँ अनसन तोड्नुको, अनसन बस्नु केही मतलब नरहेपछि अनसन तोडे। त्यसपछि उनीहरूलाई अब यो यी दलहरूबाट हुँदैनन्, न राष्ट्रिय काङ्ग्रेसबाट हुन्छ, न बिपीबाट, न डिआर रेग्मीबाट हुन्छ, न बिपीबाट हुन्छ, हुँदैन। बिपीको त घमण्ड त त्यति थियो, दिल्ली रमन पनि कन घमण्डी त होइन। पुष्पलालले दिल्ली रमन रेग्मीसित सोझा चाहिँ थियो, यहाँ टक छ सिभिल राइट्स, नागरिक अधिकारको बारे बोल्ने केही पोइन्ट दिनुहोस् भनेर। उसले त झन् उसलाई चाहिँ हौसाउनुको सट्टा अझ उसलाई डिप्रेस गराउने, यो कुरा बुझ्नुलाई त धेरै पढ्नुपर्छ, बिए एमए पढ्नुपर्छ भनेर चाहिँ पुष्पलाललाई होच्याउने ढङ्गले हो
पुष्पलाललाई भनेको होच्याउने ढङ्गले। पुष्पलालको औपचारिक शिक्षा खास थिएन भनिन्छ, अनि त्यसकारणले यो बुझ्नलाई त पढे लेखेको चाहिन्छ, तपाईँ जस्तोले बुझ्नुहुन्न भनेर होच्याउनु।
खास थिएन, म्याट्रिक पास पढे लेखो हुनुपर्छ, बुझ्नुहुने भन्ने खालको चाहिँ थियो, बुझ्नु भने क्या।
त्यसै स्वरूप उहाँले विद्रोह गरे हो।
विद्रोह गर्यो नि होइन।
अनि प्रजा परिषद त छँदै थियो, त्यो प्रजा परिषददेखि अरू पनि जस्तै डाक्टर केआई सिंहको अलग खालको भूमिका थियो, अरू खाले पार्टीहरू पनि त्यहाँ जस्तो गोर्खा परिषद, यी भरत शमशेरहरू अलग खालको भूमिका निर्वाह गर्न कसरतरत थिए। त्यसमा चाहिँ किन उहाँको किन ख्याल गएन छ? प्रजा परिषद, मूलत प्रजा परिषदमा टङ्कप्रसाद आचार्य जस्तो होनहार नेता हुँदाहुँदै किन कम्युनिस्ट पार्टी खोल्नुभयो उहाँले?
हाम्रो प्याफलको घरमा गङ्गालाल आफ्नो साथीहरूको उसमा एउटा मिटिङ भन्यो या सरसल्लाह केही भएको, पुष्पलाल चाहिँ त्यहाँ चाहिँ आइपुग्यो। उसले चाहिँ सुन्यो होइन, गङ्गालालले के भनेको भनेर भनेदेखि ए रुसमा त गरिबी छैन, त्यहाँका मान्छेले धर्म मान्दैनन्, अरूहरू त बुझ्न छैन, उसले बुझेको सार यति हो। यसले पनि उसलाई प्रभाव चाहिँ पार्यो, पुष्पलालले गरिबी छैन होइन। पुष्पलालको फेरि एउटा उसको मिजासै पनि त्यस्तो थियो, निर्दोलाई मद्दत गर्ने, उसको केटाकेटीदेखिको मिजासै पनि त्यस्तो थियो, हामीहरूप्रति पनि भाइहरू पनि त्यस्तै थियो होइन।
माया गर्नुहुन्थ्यो,
माया गर, उसित भएर बाँडेर दिन्थ्यो, किनेर ल्याउँथ्यो, खुवाउँथ्यो, उसित नभएर लिएन, उसित पनि साबट, यस्तो खालको मिजाज उसको चाहिँ थियो,
बाँडी चुँडी खानुपर्छ, सबैले बराबर खानुपर्छ।
भाँडीचुँडी खानु पर्ने यस्तो खालको मिजाज चाहिँ थियो। त्यो मिजाज चाहिँ नेपाली काङ्ग्रेसले गर्दैन, राष्ट्रिय काङ्ग्रेसबाट पनि हुन सक्दैन। प्रजा परिषद पनि उसपछि चाहिँ ओह्रालो लाग्दै गएको थियो, यता काङ्ग्रेसको सरकार थियो, लाग्दै थियो। अनि अब केआई सिंहको पार्टीमा त त्यो पार्टी भन्ने हो होइन, भरत शमशेरसित त मिल्ने त कुरै थिएन, खुकुरी दलसित, खुकुरी दल
खुकुरी दल, भरत शमशेरको खुकुरी दल, केआई सिंहको धानको बाला होइन।
उनीहरूसित मिल्ने त कुरै थिएन। त्यतिन्जेलसम्म पुष्पलालको ऊ विवेक पनि निकै बढिसक्यो, अध्ययन पनि निकै छ, सङ्गत पनि बनिसक्यो, चिनले पनि निकै प्रोग्रेस गरिसक्यो होइन। यो सबै गर्दाखेरि उसलाई उसको आफ्नो स्वअध्ययन पनि भयो अघि सबले गर्दाखेरि अब एउटै उपाय चाहिँ छ, साम्यवादीको गठन गर्ने, कम्युनिस्ट पार्टी गठन गर्ने।
कम्युनिस्ट पार्टी बनाउने, त्यो रुसबाट प्रभावित भएको हो, रुसको घटनाबाट प्रभावित, रुसको त्यहाँको अवस्था,
रुसको घटनाबाट प्रभावित भयो, त्यो पनि सायद चाहिँ हुन सक्ला, म ठाउँमै सक्दिनँ। तर त्यति बेला 1917मा जब लेनिनले मार्क्सको दर्शनलाई त्यहाँ चाहिँ के रूप दियो होइन, रियालिटी त्यहाँ उ गरेर, त्यसबाट त निकै राष्ट्रहरू त प्रभावित भएको थिए। साम्यवादी दल भनौँ या Nepal workers party, peasants and workers party भनौँ या साम्यवादी भनौँ, निकै बढाएको थियो। पूर्वी युरोपमा, साउथ इस्ट एसियामा निकै भएको थियो। त्यसका नेपाल पनि प्रभावित नहुनु भन्ने चाहिँ थिएन। इन्डियामा पनि 1921मा सिपिआई गठन भइसकेको थियो अघि, त्यसको पनि भूमिका निकै थियो होइन। त्यस कारण प्रभावित नभएको भन्न सक्दिनँ होइन। तर उहाँको चाहिँ एउटा चाहिँ दृढता, बहुजन हिताय बहुजन सुखाय, यसै प्रभाव पारेको होइन। यो चाहिँ कसले गर्न सक्दछ भन्दाखेरि यही साम्यवादी ढङ्गबाट चाहिँ जानु चाहिँ पर्छ। त्यसैले त्यो प्रभाव उसले चाहिँ खोलेको।
कम्युनिस्ट पार्टी
यतिसम्म कि पछि आएर त्यसमा पनि विचलन ल्या त्यहाँ छ। अब त्यो भित्री इतिहास चाहिँ विचलन त पछि आएको, विचलनभन्दा पनि अगाडि उसलाई हटाउने उभाव चाहिँ थियो,
विचलन आयो, पुष्पलाललाई पनि कसले षड्यन्त्र गर्यो त्यो प्रयास?
हटाउने।
जस्तो त्यस बेलाका अहिले पनि साँची
मैले सुने अनुसार मेरो फुपूको छोरो नेपालको चाहिँ पहिलो काठमाडौँको चाहिँ मेयर जनकमान श्रेष्ठले हगि, ऊ चाहिँ मेरो फुपूको छोरो हगि, उहाँले भन्नुभयो हगि, कान्छा भाइ विजयलाल भाइ हगि, मनमोहन, धनचन्द्र गौतम, शैलेन्द्र हगि, यिनीहरू उपाध्याय, पछि त प्रचार र धनचन्द्र गौतम पनि सरकारी उनी नै भए, बुझ्नु भएन क्या भनेअनुसार।
शैलेन्द्र कुमार उपाध्याय पछि पञ्चायतमा प्रवेश गरे,
ए मालदाई नै भन्थ्यो, माइला हो पुष्पलाल, हामी मालदाई चाहिँ जनकमान एउटाहरू मालदाई नै भन्थ्यौँ। मालदाईलाई उ गर्ने यिनीहरूले चाहिँ उ गरे,
निकाल्न खोज्दैछन्
षड्यन्त्र गरे, उसलाई निकालेर चाहिँ मनमोहनलाई चाहिँ उ गर्ने, मनमा
मनमोहन अधिकारी, जो उहाँको आफ्नै साँड भाइ,
पछि त भयो, त्यति बेला त भएको थिएन, त्यति बेला भएको थिएन है।
पछि साँड
षड्यन्त्र सुने मैले, मालदाईले गरेँ, कुरा गरेँ, उहाँ मान्नु भएन, यो पार्टी फोड्ने कुरा नगर भनेर मलाई उल्टै
पुष्पलाल श्रेष्ठलाई निकालेर मनमोहन अधिकारीलाई बनाउने योजना बुन्दै थिए, त्यहाँ षड्यन्त्र त्यस्तो भएको थियो।
षड्यन्त्र। त्यो उनीहरूको सल्लाह जनकमानले सुनेको, उनीहरू जनकमानको घरमा अन्डरग्राउन्ड थिए। मलाई खुद जनकमानले भनेको थियो अघि, यसै सन्दर्भमा भनौँ,
त्यो कुरा पुष्पलाललाई जानकारी थियो।
त्यो जनकमानले नै भनेको, उसले मानेन होइन। पुष्पलालको एउटा चाहिँ कमजोरी, जसलाई पनि विश्वास गर्ने एउटा उसको कमजोरी एउटा चाहिँ छ, म मान्छु।
त्यो सास
बहुत मैले सिद्ध्याएको चाहिँ छैन, उसले मानेन। मानेन किन? यो पार्टी फुट्छ हगि, पार्टी फुटेर विभाजन भएर चाहिँ केही गर्न चाहिँ सकिन्न मलाई लागेको है। पछि उहाँले विचार गर्नुभयो होला, बरु म एकैछिन केही वर्ष अल्पमतमै रहौँ होइन। यो चाहिँ अब यसको विरोधमा तपाईँलाई त्यति बेला चाहिँ सायद दोस्रो महाधिवेशनको पाटनमा चाहिँ ऊ भएको थियो हगि। त्यति बेला भन्दाखेरि पाटन त एउटा चाहिँ मिलिटेन्ट डिस्ट्रिक्ट भनेर चाहिँ चिनिन्थ्यो। त्यति बेला पुष्पलाल पनि त्यहीँ थियो, मनमोहन पनि त्यहीँ थियो, जनकमान पनि त्यहीँ थियो। जनकमानले आफ्नै पुस्तक हताएको के हराएको इतिहासमा लेखेको चाहिँ छ। त्यहाँ चाहिँ मनमोहनलाई र्याक र्याक्ती गर्यो, ल भन्नुहोस् हामी पुष्पलाललाई मान्न छाड्दैनौँ, तपाईँलाई कसले हरायो, कसले हारेको, कसको षड्यन्त्र? दुवैजनाले केही बोलेन। अनि पछि होइन पुष्पलाल आफैले भन्यो, होइन म आफैले छोडेको, मलाई कसैले हटाएको होइन भनेर भनेपछि न त त्यहाँ त विद्रोह हुन लागेको थियो। सिद्धिलाल यिनीहरू सब थिए नि, चिन्नुहुन्छ कि नाउँ सुनेको छ सिद्धि
सिद्धिलाल सिंह ललितपुरको नेता, पछि एमालेकै नेता भए उनी,
पछि अहिले पनि उसकै छ क्या। यिनीहरू हामी सँगसँगै काम गरेका हुन्। त्यसो भएपछि अब यही कुरो अहिले केशव बडालले एउटा किताब लेख्नु भएको छ, नाउँ त बिर्सेँ, उहाँको एक किसिमको रिभ्यू जस्तो, कम्युनिस्ट आन्दोलनको रिभ्यू जस्तो लेख्नु भएको छ। त्यसमा अघि मनमोहनलाई नि केशव बडालले सोधेको थियो, यो के भएको, यो कसरी तपाईँ के स्थापित फाउन्डिङ जनरल सेक्रेटरीलाई तपाईँहरूले कसरी हटाउनु भयो?
संस्थापक महासचिव,
संस्थापक महासलाई एउटा कार्यकाल पनि पूर्ण गर्न नदिकन यो सम्झँदा मलाई पनि कस्तो कस्तो अप्ठ्यारो लागेर आउँछ भनेर उहाँले भन्नुभएको छ भने केशव बडालले लेखाएको छ। यो सब चाहिँ के भनेदेखि एउटा राजनीति हुन्छ, राजनीतिमा द्वेष, जेलसी, एउटा कम्पिटिसन,
ईर्ष्या, एक सब ईर्ष्या पनि
ईर्षा अघि। अब कम्युनिस्ट पार्टीको तागत बढ्दै थियो। 10 सालमा म्युनिसिपालिटीको चुनाव हुँदाखेरि अघि नेपाल कम्युनिस्ट पार्टीले 18 सिटमध्ये नेपाल कम्युनिस्ट पार्टीले पुष्पलालको नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीले 6 सिट ल्यायो, प्रजा परिषदले 6 सिट ल्यायो, नेपाली कङ्ग्रेसले 3 सिट ल्यायो। 3वटा चाहिँ एउटा भरत शमशेरको थियो क्यारे फुर्किक दलको, अनि 3वटा नभए चाहिँ के इन्डिपेन्डेन्ट स्वतन्त्र, त्यस्तो बढिरहेको पार्टी। मनमोहन त एमए हो कि बिएससी पढिसकेको मान्छे, पुष्पलाल भर्खर म्याट्रिक पास, भर्खर त नभनौँ, त्यो म्याट्रिक पास पनि उसले बाको करले
पढ्न नचाहने पुष्पलाल।
पढ्न होइन, ऊ अब यताउता त्यही आफ्नो राजनीतिमै लाग्यो सोझा। अनि बा भन्नुहुन्थ्यो पहिले पढ, पुष्पलाल गएर माइला र साइला एकै क्लासमा थियो, माइलाभन्दा साइलाले एक वर्ष अगाडि म्याट्रिक पास गर्यो।
बा रिसाउनु भएन, गङ्गालाल पनि शहीद भएको, पुष्पलाल पनि राजनीति गर्ने, तपाईँ पनि राजनीतिमा लाग्ने, बा रिसाउनु भएन तपाईँहरूसँग?
होइन विचित्र त देखिन्छ, रिसाएर के गर्ने काम त ऊ न बा पनि त पछि चाहिँ सङ्घर्ष समितिको अध्यक्ष रह्यो न्यून वेतनी कर्मचारी सङ्घको, त्यो राजनीतिक त थियो नि,
जागिर खानुहुन्थ्यो बा? जागिर खानुहुन्थ्यो?
जहाँ छ सुब्बा थियो
केमा जागिर? सरकारी?
सरकारी अघि त्यो चाहिँ थियो। यो एउटा चाहिँ भित्र
यो गजब रहेछ नि, राणाहरू सरकारको नेतृत्व गर्दथे, श्री तीन थिए, बा चाहिँ सरकारीमै सेवा गर्नु हुँदो रहेछ, छोराहरू पुरै विद्रोही। यो गजब भएन?
के बुझ्यो भने आफ्नो आफ्नो विचार हो। बाले बाको पदनी भएको कारण थाहा छ, छोराले यसमा काम गरे तैँले हामीलाई चाहिँ खबर गरिनस् रे, छोराले राजनीति लागेको छ र राणाले खबर गर्छ, त्यो कारण हो। बा भन्नुहुन्थ्यो, बाले अब
के बालाई जागिरबाट निकालिदिए?
निकालिदियो हो, त्यति बेला त पजनीको चलन थियो नि। बा बार
छोरो राजनीतिमा लागेको हुनाले भनेर बालाई जागिरबाट निकालिदिए राणाले।
त्यो त्यति बेला के थियो भनेर भने बा भन्यो भने त बालाई पनि बास्न त आयो होला नि छोरो राणाको विरोधमा लाग्यो, त्यस कारण भन्नुहुन्थ्यो बाबामा पहिले पढ्न सिद्ध अनि जे गर्न मन लाग्छ गर, पहिले पढाइ सिद्ध्या भन्ने चाहिँ थियो। अब कहाँ पढाउँछ होइन त्यसमा।
तपाईँ स्वयं चाहिँ कहिलेसम्म कम्युनिस्ट राजनीतिमा रहनुभयो?
म त त्यसै त्योभन्दा अब कम्युनिस्ट पार्टी उगाउनुभन्दा अगाडि त यहाँ काठमाडौँ आउनुभन्दा हामीहरू नेपाली कङ्ग्रेसमै थियौँ, त्यो चाहिँ नेपाली कङ्ग्रेसमा थियो। मैले त्यसै 9 साल 8-9 सालतिर सदस्यता लिएँ।
लिए। अनि कहिलेसम्म कायम रहनुभयो कम्युनिस्ट राजनीतिमा?
अब 17 सालमा त अब कुरै सिद्धियो,
17 सालपछि चाहिँ तपाईँले आफ्नो भूमिका छोडिदिनु भयो कम्युनिस्ट राजनीतिबाट।
छोड्यो।
अब यहाँ सवाल के रहन्छ भने 7 सालदेखि 17 सालको इतिहास सम्झँदा मोहन शमशेर, बीपी कोइराला, मातृका प्रसाद कोइराला, डाक्टर दिल्ली रमण रेग्मी, डाक्टर केआई सिंह, टङ्कप्रसाद आचार्य, रामहरि शर्मादेखि कैयौँ त्यस बीचका कालखण्डका नेताहरू र यो जुन खालको टसल देखिन्छ नि, जस्तो स्वर्ण शमशेरको एक खाले धारणा, सूर्यप्रसाद उपाध्यायको अर्को खालको धारणा, त्यसै गरी अनि टङ्कप्रसाद आचार्य र गणेश मानजीको चाहिँ पछि पनि कता कता टसलका एक अर्कालाई अलिकति होच्याएर बोल्ने त्यो मैले आफै पनि सुनेको छु। यो समग्र हेर्दा यो कुन अवस्थाबाट गुज्रेको थियो र यो किन विभाजित एकदम, जस्तो काङ्ग्रेसै विभाजित देखिन्छ, मातृका प्रसाद कोइराला र बीपी बीचको झगडा देखिन्छ, सुवर्ण शमशेर र बीपी बीचकै हेर्ने दृष्टिकोण अलिक फरक देखिन्छ, डाक्टर तुलसी गिरी, विश्वबन्धु थापा लगायत सबै फेरि पछि काङ्ग्रेस छोडेको इतिहास देखिन्छ। त्यसलाई कसरी सम्झनुहुन्छ र विभाजित हुनुको त्यसको पछाडिको जो एक्लै अर्कालाई सिद्ध्याउन खोजेको जस्तो अर्थ लाग्छ कि यो बीचमा 7 सालदेखि 17 सालसम्मको अवस्था के को उपज थियो?
यो उपज म त नेपाली काङ्ग्रेसलाई नै जिम्मेवार ठान्दछु। त्यो प्रमुख पार्टी भएको थियो अघि, यसको नेता बीपी प्रसाद, बीपी कोइराला अरूहरूले इन्डियाको स्वतन्त्र सङ्ग्राममा पनि भाग लिएको थियो, अघि सक्रिय भाग लिएको थियो। बीपीको त्यहाँको माथिल्लो स्तरका नेताहरूसित पनि सम्पर्क थियो, नेहरू, जयप्रकाश यिनीहरूको पनि सम्पर्क थियो। इन्डियामा प्रजातन्त्र आउनुभन्दा अगाडि त्यहाँ विभिन्न चाहिँ त्यहाँ चाहिँ के भने मक इलेक्सन बनायो कि त प्रोभिन्सियल उसको त्यहाँ त चुनाव सुनाव भएको थियो नि, यसो भन्न सक्थ्यो। यो सबको पाठ उनले चाहिँ बिर्सिए। बीपीको चाहिँ सुरुदेखि अहिलेसम्म हेर्दाखेरि I'm sorry, अघि बीपी एकजना कर्मठ नेता हो, विद्वान नेता हो, त्यो चाहिँ छँदैछ, साहित्यिक पुरुष पनि चाहिँ हो, आकर्षक व्यक्तित्व भएको ऊ पनि हो। तर यति हुँदा हुँदै पनि उहाँमा निकै अहङ्कार बढ्यो। उहाँ चाहिँ अरू कसैलाई टेर्नुहुन्न थियो। उहाँको ऊ न टङ्कप्रसाद, न पुष्पलाल, न रामहरि होइन इत्यादि केआई सिंह त गइहाल्यो, कुरै छैन। यसैको यो उपज हो। मेरो विचार चाहिँ के भने त्यति बेला इन्डियामा त्यति चाहिँ उ गरेर ऊ आइसकेपछि अब यहाँ नेपालमा फेरि बीपीले के भनेको छ, ऊ चाहिँ यो राणातन्त्र खसाउन नेपाली कङ्ग्रेसलाई त चोइसै थिएन होइन। त्रिभुवनले र उसले चाहिँ इन्डियाले चाहिँ कागज राखिदियो, ल सही गर भन्यो, अब के खाने, यहाँ त लडाइँ लड्नु पऱ्यो, फेरि हाम्रो तागत चाहिँ छैन होइन। इन्डियाको पनि उसले नबुझाएर होइन। त्यसो भएपछि बीपी त्यस्तो अनुभवी मान्छे, इन्डियाको फ्रिडम मुभमेन्टमा त्यस्तो भाग लिएको मान्छेले यो सम्झनु पर्दैन थियो कि होइन, अब मैले सबैलाई मिलाएर लाउनुपर्छ, नत्र हुँदैन। जस्तो 35-36 सालको नेपाल खतरामा छ, राजसित चाहिँ उ गर्नुपर्छ, घाँटी जोडिएको गर्नुपर्छ भन्न सक्ने त्यति बेला त्यति विचार पनि आएन।
घाँटी जोडिएको भनेपछि अपरिपक्व, अलि अपरिपक्व।
देशको परिस्थिति अपरिपक्व, इन्डियाको नेसनल मुभमेन्टमै पनि त कम्युनिस्ट पार्टी पनि उसमै थियो नि, जयप्रकाश नारायणहरू सँगसँगै चाहिँ थिए नि, यस्तै गर्नुपर्छ। त्यहाँ चाहिँ बीपी चाहिँ चुक्नु भएकै चाहिँ हो। यसरी टङ्कप्रसादलाई त्यति बेलाका अरू नेताहरू को छन् होइन, बरु उनीहरूको सट्टा चाहिँ के यो अहिले सम्झेँ, त्यहाँ चाहिँ के थियो रे भनेर भनेदेखि राणा र काङ्ग्रेसको मिलिजुली सरकार बनाउने हगि, त्यस कारण चाहिँ अरू चाहिँ मिल्दैन। ल ठिकै हो। काङ्ग्रेसको एक दुईजना त्यो चाहिँ भरतमणि 21 वर्षको छिटो थियो
भरतमणि शर्मा
होइन, उसलाई बीपीले यो त मान्छे त केही नबोल पनि नभने त बुद्धु रहेछ भन्ने त्यस्तो मान्छे त्यहाँ राख्नु हुने। त्यसको सट्टामा एउटा बृहद दृष्टिकोण भएको, एउटा बृहद एउटा के भन्छ फार साइटेड उसले बीपी जस्तो मान्छेले टङ्कप्रसाद जस्तो या रामहरि शर्मा जस्तो होइन, जो उनीहरूले पनि ज्यान हात कालेमा राखेन, राख्नु पर्दैन थियो एकजना, अथवा अरू बुद्धिजीवीहरू होला आफ्नै उसको भरमा चाहिँ राख्नु पर्दैन थियो। त्यहाँ चाहिँ चुक्यो। मातृकाले त राख्ने कुरै थिएन अघि। अब सुवर्ण शमशेरले त्यो दृष्टि पुऱ्याउने हुनै थिएन, उसले त सबैले किनिराखेको थियो होइन।
किनिराखेको थियो सुवर्ण शमशेरले।
किनिराखेकै भन्नु पर्यो हो मेरो विचारमा होइन।
गणेशमान, कृष्णप्रसाद यी सबै मानिसहरूको के भूमिका थियो त्यस बेला?
ए कृष्णप्रसाद यिनीहरू त ऊ थियो नि, नोन फिगर थिए नि, मुख्य त बीपी होइन। बीपी चाहिँ एउटा चाहिँ कसैलाई निर्णायक भूमिमा बीपी जस्तो अरू कुनै थिएन,
बीपी जे चाहन्थे त्यही हुन्थ्यो,
केही हुन्थ्यो
अरू सब सहयोगी मात्र।
अरू इन्क्लुडिङ गणेशमान है कि।
गणेशमानको
किन नेपाली काङ्ग्रेसको महाअधिवेशनमा अघि बीपी र सुवर्ण शमशेरको चाहिँ बीपी रे गणेशमान र सुवर्ण शमशेरको चाहिँ उसमा के सभापतिमा चुनाव चाहिँ भयो, बीपीले सुवर्ण शमशेरलाई चाहिँ सघायो।
सघाए।
त्यो के हो होइन। गणेशमान त रत्मान काजीको नाति ऐसराम गरेर बस्न सक्थ्यो, उसले पनि ज्यान खतरामा लिएर गरेर त्यत्रो त्यसको कदर भयो होइन। अब सुवर्ण शमशेरले त पछि बीपी चाहिँ प्रवासमा गएपछि सुन्दरी जेलबाट गएपछि महिनाको 30,000 त बीपीलाई चाहिँ सुवर्ण शमशेरले दिन्थ्यो,
महिनाको 30,000,
30,000
उनी महिनाको 30,000 पैसा लिन्थे सुवर्ण शमशेरसँग, के दाल भात खानलाई अथवा खर्च त्यही।
सिधा। त्यही त हो, अरू के तालबार गरेर सङ्गठन के के होला, अरू काङ्ग्रेसहरू पनि थिए नि, त्यसो किताबै छ, किताबमै लेखाएको छ।
अब यहाँ
यसमा अब अरू नेता हुन त अब मातृका प्रसाद प्रधानमन्त्री चाहिँ भए, मातृका प्रसाद पनि राणाको टाइममा अघि त्यहाँ मैले पढेको छु, हल्ला थियो, महिनाको 700 रुपियाँ लिन्थ्यो अरे मोहन शमशेर।
मातृका प्रसाद
मातृका प्रसादले किताबमै छ भन्ने सुन्छु भनेर पुष्पलालले लेखाएको छ।
राजाहरूबाट पैसा पनि लिन्थे कि नेताहरू?
त्यो त मैले सुन्या पनि छैन, पढाए पनि चाहिँ छैन।
यो एउटा बताइदिनुहोस् न त।
र
जस्तै 7 सालदेखि 17 सालको बिचमा 15 सालमा चुनाव भयो। 15 सालको संसदीय निर्वाचनमा नेपाली काङ्ग्रेसले 2/3 बहुमत ल्यायो। 2/3 बहुमत काङ्ग्रेसले ल्यायो 15 सालको निर्वाचनमा। अनि भरत शमशेरको खुकुरी दल भनेर बुझिन्थ्यो नि त, होइन?
उसले 19 सिट
खुकुरी दल 19 दोस्रो दल भयो। अनि कम्युनिस्ट पार्टी त जम्मा 4 सिट मात्रै थियो। त त्यो तपाईँले 10 सालको स्थानीय तहको निर्वाचनमा त्यो तहमा पुगेको कम्युनिस्ट पार्टी र प्रजा परिषदको त्यो उच्चो स्थान 15 सालमा किन कमजोर, किन खतम भयो?
नगरपालिकाको चुनाव उ गरे। अब यो 15 साल आयो, 5 वर्ष बित्यो है। 5 वर्ष बितिसक्दाखेरि नेपाल कम्युनिस्ट पार्टीको लिडरसिप राजाको सेवक आइपुग्यो, कृष्णजङ्ग रायमाझी
महासचिव उनी
महासचिव बने अघि। अब टङ्कप्रसाद जनरल पनि राम्रो काम गर्न सकेन, उनीहरूको पनि प्रतिष्ठा घट्दै गए। चुनावमा पैसाले निकै खेल खेल्छ भने यो त मान्नुहुन्छ
पक्का अहिले पनि देखिराखिएको छ।
होइन? हेर्नुहोस्, काठमाडौँको कुरा गर्ने हो भने म यहाँको मात्र गर्न सक्छु। मैले खुद देखा, सबले अनुमान गरेको, सबले बोलेको पुष्पलाल जित्यो। एक दिन अगाडिको कुरो हो होइन? क्या जुलुस निकाल्यो, त्यो गल्ती चाहिँ गर्यो पार्टीले। जुलुस निकाल्दाखेरि तपाईँ त्यो इटुम्बालको त्यो इटुम्बालबाट किलागढ निस्कने त्यो सानो छेडो छ, त्यो छेडोमा मान्छे टनाटन अघि त्यति भिड थियो, 25,000
पुष्पलालका पक्षमा,
पछि पुष्पलालको कम्युनिस्ट पार्टीको जुलुसमा पुष्पलालको पक्षमा त्यस्तो थियो।
पार्टीको पक्षमा
त्यो भएपछि सजगता आयो, अब भएन।
काङ्ग्रेस झस्क्यो।
काङ्ग्रेस झर्क्यो अघि, इन्डियन इम्बेसी पनि झस्क्यो, रातारात सारी बाँड्न थालियो। त्यति बेला हामीले सुनेको, अब त्यो मान्छे मान्छेकै नआउने, कोही पनि छैन।
सारी कसले कसलाई दिएको थियो?
सारी अब नेपाली काङ्ग्रेसका चाहिँ अब त्यो लोग्ने मान्छेको नाउँ भए म भनिदिन्थेँ, महिलाहरूको नाउँ किन भन्ने, अहिले महिलाको चाहिँ ऊ छ अघि
महिलाले महिलालाई पार्टी सारी बाँडे, काङ्ग्रेसको तर्फबाट बाँडियो
माला बाँडेर दियो, पैसा दियो, भारतीय उसबाट चाहिँ पैसा चाहिँ आयो दूतावासबाट, त्यो सुनिएको, यो असम्भव पनि छैन।
दूतावासबाट। दूतावासले पैसा उस बेला पनि दिँदो रहेछ, दूतावासले पैसा चुनाव लड्न, पार्टी चलाउन सबै।
ओहो, त्यो त कुरै छैन नि। यहाँ त इन्डियाको एउटा चाहिँ राज्य जस्तै थियो।
अहिले छ कि छैन नि?
यस्तो अलिक गाह्रो गाह्रो प्रश्न अहिले त्यति बेलाको,
होइन त, इतिहासको साँची हो। त्यस बेला त्यस्तो थियो भने अहिले पनि छ।
अहिले पनि छ भन्नुपर्छ, भन्ने हो भनेदेखि,
मैले त्यही यहाँ चाहिँ यहाँको ब्रह्म बोल्छ नि त। 91 वर्षको मानिस तपाईँलाई अब लोभ पनि छैन, तपाईँ एउटा यस्तो पृष्ठभूमिको व्यक्ति हुनुहुन्छ, साँचो बोल्न हच्किनु हुँदैन, डराउनु पर्ने के कारण छ? केही खाउँला लाउँला केही पाउला भन्ने छैन।
अब छैन
हिजोको दिनमा त सरेन्डर नगरेको मान्छे अब तपाईँले हच्किनु पर्ने के कुरा छ?
छैन, त्यस कारण भनिदियो।
अब यहाँ बताइदिनुहोस्, तपाईँको कुरा अनुसार 7 सालदेखि 17 सालसम्मको जुन अवस्था थियो, नेताहरूमा अहङ्कार थियो, एकले अर्कालाई सिद्ध्याउने खेलमा लागे र विदेशी शक्तिको पनि भारतीयहरूको पनि त्यस्तै खालको भूमिका रह्यो, उनीहरू पनि निर्णायक हैसियत राख्दथे, यो सब समस्या त थियो। तर जब 15 सालको निर्वाचन भएपछि 15 सालदेखि 17 सालसम्मको अवस्था कस्तो थियो? पुस 1 गतेसम्मको अवस्था सुनौ त तपाईँको विचारमा।
ए त्यहाँ त के छ, सबै अब ठाउँ ठाउँमा चाहिँ के ऊ चुनाव छ भन्छ, मान्छे नै थिएन। म एउटा कालमाटीको चुनाव हेर्छु भनेर गएको, चुनावको हेर्नै देखेन। अब त्यो त पिकअप ल
ए सबै उयो जसको जसले पनि भोट हाल्ने,
जति बेला बोल्दा भोट उयो थिएन, सरकारले पिकअप गर्ने, यहाँको मान्छे यो, यहाँको मान्छे ऊ भन्ने जग्गा।
झ्याप झ्याप आफै हालिदिने, ए चुनाव त्यस्तो 15 सालको चुनाव,
चुनावै भएको मैले केही चुनावको वातावरण नै देखिनँ। कालमाटीमा म गएको थिएँ चुनाव हेरौँ, यो कति सालको थियो त यही साल भनेर म भन्न सक्दिनँ अघि, तर त्यस्तो थियो। सुरु सुरुमा त पञ्चायतमा को मान्छे गएको थियो, पछि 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 गए होइन। सुरु सुरुमा
मतलब भोट हाल्नुपर्छ भन्ने त्यो खालको चेतै खास थिएन।
भोट हाल्नुभन्दा पनि कसैले कसैलाई चाहिँ यसलाई उ गर, दरबारबाटै आउने होला, यसलाई उ गर, यसलाई उ गर होइन, दरबारबाट मनोनित भएर आउने।
अब तपाईँसँग म कहाँ विषय उठान गर्न चाहेँ भने 17 साल पुस 1 गतेको घटना, राजा महेन्द्रले जुन कदम चाले त्यसको पछाडिको मूल कारण के थियो?
त्यसको पछाडिको मूल कारण बीपी र महेन्द्रको पर्सनालिटीको टकराव थियो।
तपाईँलाई बीपी कस्तो लाग्दछ राजा महेन्द्र कस्तो लाग्दछ, कस्तो लाग्थ्यो?
अब यसमा बीपीले महेन्द्रलाई भनेको कुरो मलाई त्यस्तै लाग्छ, यो हाम्रो सन्दर्भ पनि मिल्ने किसिमबाट आयो। बीपीले महेन्द्रलाई सरकार प्रजातन्त्रवादी होइन, प्रजातान्त्रिक मान्छे हो, you are not democratic but you are a nationalist,
Raja Mahendra राष्ट्रवादी,
राष्ट्रवादी जुन म मान्छु अघि। अनि यो चाहिँ के बीपी ऊ चाहिँ प्रजातान्त्रिक चाहिँ भयो।
राष्ट्रवादी चाहिँ हो कि होइन बीपी?
बीपी राष्ट्रवादी होइन त भन्न मिल्दैन, तर उसले आफ्नो पर्सनल ऊ त इन्टरनेसनल सोसलिस्ट ऊको चाहिँ डेपुटी उपाध्यक्ष चाहिँ थियो नि,
उपाध्यक्ष, सोसलिस्ट इन्टरनेसनल उपाध्यक्ष, जो काङ्ग्रेस अहिलेसम्म पनि सोसलिस्ट इन्टरनेसनल सदस्य हुँ भनेर दाबी गर्छ, गतिविधि नगरे पनि,
सोसलिस्ट इन्टरनेसनलको दाबी गर्छ। विल्ली ब्रान्ड जस्तोले my friend BP भन्थ्यो त्यति बेला हामीले बढी
त अन्तर्राष्ट्रिय जगतमा उनको राम्रो प्रतिष्ठा रहेछ।
राम्रो पछि अघि उसले अरूको बिहेर अब मान्छे विद्वान हो, म यसमा उ गर्न सक्दिनँ, तर अहङ्कार र आफ्नै पर्सनालिटीले मात्र सबैलाई चाहिँ तल राख्ने खालको यस्तो प्रवृत्तिले गर्दाखेरि, उसको अहमले गर्दाखेरि पनि राजनीति बिग्रेको हो। नेपालको राजनीति अहमले गर्दा आउन नसकेको हो।
बीपीको अहमले गर्दा।
यसमा हेर्नुहोस्, यसमा तपाईँले भन्छ जब 2008 सालमा हो कि 9 सालमा याद भएन, 8 सालमै हो क्या अरे, सायद 9 सालमा ऊ के मातृका टङ्क मातृका चाहिँ प्रधानमन्त्री भएको थियो। पुष्पलाल अन्डरग्राउन्ड लाइफबाट चाहिँ माथि आएको थियो। त्यति बेला तिनधारा पाठशालामा पुष्पलालले भाषण गर्थ्यो। त्यस्तो मञ्च अहिलेसम्म बनाएको दुई तल्ले मञ्च थियो हगि। त्यहाँ त्यो मञ्चबाट उसले पुष्पलाललाई भारतीय पर मातृकालाई भएर आओ म तयार गर्छु, ओके म तयार छु तिमीलाई मद्दत गर्न, यो गर्नुपर्छ यो गर्नुपर्छ, यो संयुक्त हामी भएर जाउँ।
कसले भनेको त्यो?
पुष्पलालले मातृकालाई आह्वान गरेको अघि त्यो पनि चाहिँ थियो।
पुष्पलालले।
अनि त्यहाँ किनभनेदेखि पुष्पलालले म कहाँ छ, उनलाई आफ्नो शक्तिको अनुमान थियो, मेरो शक्ति कस्तो छ होइन, त्यो त अनुमान छ। हरेक नेताले हरेक लिडरले त्यो चाहिँ अनुमान गर्नु पर्ने अघि।
यदि राजा महेन्द्रले 17 साल पुस 1 गतेको कदम नचालेको भए नेपालको राजनीति अथवा आर्थिक कतातर्फ डोरिन्थ्यो होला?
यो त अब सुरुदेखि नै जब महेन्द्रले विधान संविधान दियो चुनावको निमित्त अघि, त्यति बेलादेखि नै मलाई त लागेको थियो यो काङ्ग्रेस अट्दैन होइन, काङ्ग्रेसले सिद्ध्याउँछ, यतिको त्यो स्वविवेकको चाहिँ ऊ थियो। इभन बिपीलाई पनि शङ्का थियो मलाई उडाउँछ होइन, तर बिपीको एउटै चाहिँ आश त्यहाँ बनाएको छ, यो रिटर्न डकुमेन्ट राजाले सुधार्न सकिन्छ भन्ने खालको।
त्यस
पुष्पलाल चाहिँ ठाडै भन्थ्यो यो स्वविवेकमा हो भने यसले गर्दैन भनेर होइन। सबैले अन्दाजा गर्दा कुनै पनि मान्छेले, त्यो पनि महेन्द्र जस्तो राजाले आफ्नो पावर अरू कोहीसित सेयर गर्न मान्ला, त्रिभुवनले मान्ला?
बीपी पनि नमान्ने, राजा महेन्द्र पनि नमान्ने, यस्तो खालको व्यक्तित्व रहेछ होइन
यो भयो राजाको त सैनिक इत्यादि नै ऊ थियो, बल थियो नि उसको त, ऊ त कार्ड खेल्न पनि माहिर थियो नि होइन।
राजा महेन्द्र।
होइन, बीपी पनि ऊ त होइन, तर ऊ जयप्रकाश नारायणको मान्छे भयो, त्यस मान्छे भयो।
जयप्रकाश नारायणको मानिस,
कहाँ भएको मैले
भारतीय नेता।
अघि। त्यसकारण यो सब सम्झेर अघि उसले बीपीको तागत भन्ने के हो र? 7-7 पछि ऊ 7 17 जनतै त हो, पार्टी त सब गए। त्यति बेला उसले होइन 17 साल आउनुभन्दा अगाडि 15 सालै भनौँ न, सरी 15 सालको अब चुनावपछि 17 सालमा 15 सालमै मन्त्रीमण्डल गठन भयो, के अरे ऊ प्रधानमन्त्री भयो। त्यहाँ बेलादेखि नै उसले विचार गर्नुभयो मेरो शक्ति के छ, कति छ मेरो तागत, किन ऊ प्रजातान्त्रिक होइन भन्ने त उसले भनेकै थियो राजैको अगाडि। ऊ त प्रजातन्त्र, अब प्रजातन्त्र कति खतरामा छ त, यसलाई कसरी बचाउने त, मैले प्रजातन्त्र मैले ल्याएको, मेरो बच्चालाई म कसरी यसलाई चाहिँ हुर्काइसकेको गर्नु उसले सोच्नु पर्दैन थियो। त्यसको निम्ति एउटै मात्र बाटो थियो मेरो विचारमा, होइन, जनतालाई विभिन्न पार्टीका नेताहरूलाई साथमा लिएर सँगै संयुक्त भएर जानु पर्थ्यो। त्यो चाहिँ उहाँ चाहिँ चुक्नुभयो
17 सालमा पुस 1 गते जब राजाले आफ्नो हातमा लिए नि, त्यसबेला खास विरोध भएको देखिएन, इतिहासमा त्यस्तो पढिँदैन।
छैन।
किन विरोध भएन?
यो पनि अब आउँछ आउँछ, नाइकेले नै आउँछ। अघि मैले पनि यो लेख दिएको चाहिँ छु।
किन विरोध भएन त?
मैले एउटा किताब सिद्धियो, अब प्रकाश हुनु उसमा छ, त्यसमा तपाईँले भन्नुभएकै छ, त्यसमा मैले लेख दिएको चाहिँ छु। जब 7 सालमा प्रजातन्त्र आयो, झिलिमिली भयो, जनता खुसीले उफ्रे। त्यस्तै जब 2017 सालमा राजाले चाहिँ लियो, जनता त्यसै उफ्रे, झिलिमिली भए भनेर उठा छ।
खुसी भए।
किन खस्के, काङ्ग्रेसमा विश्वास घट्यो होइन।
त्यो काङ्ग्रेसको
अब गणेश माने पाउनुहोस्, गणेश माने के भन्थ्यो त्यहाँ एउटा चाहिँ मुख्य त्यति बेला चाहिँ एउटा धारा हगि, गणेश माने हामीले त धारा दिने भने पानी दिने त भनेको छैनौँ, त्यो पनि सुनियो।
गणेशमानले बोलेको यो धारा दिने भने पानी दिने भने होइन,
पानी दिने त भनेको छ, धारा त दिएकै छ, यस्तो यस्तो वाहियात।
मतलब हेप्ने, जनतालाई हेप्ने।
अब के हामीहरूलाई कम्युनिस्टहरूलाई भन्दा माथिल्लो तहमा त उनीहरूको आफ्नो होला, हामी तल्लो तहमा त के थियो भनेर भनेदेखि एकदम दुश्मनी भन्ने तल तहमा काङ्ग्रेसको शत्रु कम्युनिस्ट, कम्युनिस्टको शत्रु ऊ, यस्तै खालको। कम्युनिस्टले चाहिँ बुढाबुढीले बाँकी राख्दैन, काट्छ,
काङ्ग्रेसले त्यो भन्थ्यो, प्रचार गर्थ्यो,
तल तल त्यस्तो प्रचार थियो। यो किताबमै छ नि, यत्रो त्यत्रो भनियो।
जुन पछि पनि भनियो। अब अहिलेको सन्दर्भ जोड्दा नि तपाईँ यस्तो राजनीतिक परिवारको व्यक्तिसँग म कुरा गर्दैछु। अहिले देशभरिमा कम्युनिस्ट हौँ भन्नेहरू एक दर्जनभन्दा पार्टी छन्, विभाजित छन्, अनि चुनाव काङ्ग्रेससँग मिलेर लड्ने माओवादी जस्तो पनि देखियो, अनि निरन्तर राजनीतिक परिवर्तनको सङ्घारतर्फ देश उन्मुख पनि देखिन्छ। त्यो 46 को राजनीतिक परिवर्तनदेखि अहिलेसम्म हेर्दा 35 वर्ष भएछ कि काङ्ग्रेस कि कम्युनिस्ट, अनि हुँदा हुँदा देश तपाईहरूले उस बेला देखेको सपना गणतन्त्रमा पनि देश गएको छ, अर्थात् राजाविहीन नेपाल भएको छ। तर यो 18 वर्षको कार्यकाल र प्रजातन्त्रको या लोकतन्त्रको 35 वर्षको कार्यकाल हेर्दा र अहिले संसदमा रहेका दुई ठुला दल नेकपा एमाले र नेपाली काङ्ग्रेस मिलेर जो सरकार बनाएको छ, 84सम्म मिलिमिली सरकार बनाउने, अनि त्यसपछि चुनावमा जाउँला, त्यसपछि देखा जाएगा जो भन्छ, र जनताको जुन कन्त बिजोग छ, हविगत छ, विदेशी हस्तक्षेप भयावह छ, बेरोजगार त्यत्तिकै छन्, असन्तुष्टि त्यत्तिकै छन्। अब यो दृश्य हेर्दा कम्युनिस्ट किन यस्तो भएको, काङ्ग्रेस र कम्युनिस्ट बीच केही फरक पाउनुहुन्छ कि, तपाईहरूले जो सपना देख्नु भएको थियो साकार भयो कि, अथवा अब के हुन सक्छ, ल बताइदिनुहोस् त।
बडा राम्रो छ। एउटा कुरा सम्झौँ, काङ्ग्रेस र कम्युनिस्ट दुवै मान्छे हुन्, यिनीहरू दुवै नेपालमा जन्मेका हुन्, दुवै नेपालमा हुर्केका हुन्। अघि अब सोच्ने तरिका त बच्चाले एक किसिमबाट सोध्छ, बाउले एक किसिमबाट सोध्छ, छोराले अर्कै किसिमबाट सोध्छ, दुईजना मिल्ने साथीहरूले पनि एकै किसिमबाट नसोच्दा नसोचेको धेरै चाहिँ त्यही हो। कम्युनिस्ट आजको यसो हेर्दाखेरि त कम्युनिस्ट एकताको धेरै उस सोचेँ मैले, मेरो एउटा किताब पनि लेखि पनि सकेको छु, communist unity of the communist party, यिनीहरू मिल्दैन। किन भन्नु होला भनेदेखि यतिको पार्ने अलि पार्टी गरेपछि अलि दूरदृष्टि राख्नुपर्छ। त्यो मोहन विक्रम सिंहले पुष्पलाललाई किन गद्दार देख्यो?
गद्दार होइन,
निर्मल लामा जसलाई पुष्पलालले हुर्कायो लिडरसिपमा हगि, त्यसले किन गद्दार, त्यसले पछि आएर चाहिँ म यो पापबाट मुक्त हुन पाऊँ भन्नु। मोहन विक्रमले यति पनि विचार गर्न सक्दैन कम्युनिस्टको होइन गद्दार भन्नु चाहिँ के भनेदेखि काङ्ग्रेसी त होइन, उसको त त्यही हो, काङ्ग्रेस त हो। यति पनि उसले छुट्याउन सकेन कि विशेष परिस्थितिमा विशेष शत्रु र विशेष मित्र हुन्छन् होइन, त्यति उसले विचार गर्न सकेन। त्यसकारण जब पुष्पलालको जोड थियो, काङ्ग्रेस र अरू प्रजातान्त्रिक सदस्य मिलेर आफ्नो शक्ति त छैन होइन, यो आएपछि त्यसपछि हामी चाहिँ आफ्नो बाटो चाहिँ छोडौँ न भनेर त्यति उसले विचार गर्न सकेन। कम्युनिस्टको बाटो भनेको जनवादी केन्द्रीयता, डेमोक्रेटिक सेन्ट्रलिजम त्यसमा चाहिँ छैन। अहिले कुन पार्टीमा छ डेमोक्रेटिक सेन्ट्रलिजम? इभन म त भन्छु बिचबिचमा चाहिँ सोध्छु जब जग्गा कमरेडहरूलाई पनि एमालेवालाई पनि यस के
एमालेवाला, नेकपा एकीकृत समाजवादी, माधव नेपाल,
एक एक हगि म पुष्पलाल प्रतिष्ठानको पनि उपाध्यक्ष, माधवजी उहाँ अध्यक्ष। सोध्छु बहुदलीय जनवाद, जनताको बहुदलीय जनवाद र बुद्धिजीवी जनवादमा फरक के छ? बिचबिचमा म आफै पनि सोध्छु, उनीहरू पनि सोध्छु, म आफू पनि राम्रो उत्तर म भेटाउन सकिनँ, उनीहरूबाट पनि पाउन सकिनँ।
यो अहिले कम्युनिस्टहरू विभाजित छन्, काङ्ग्रेस र एमाले मिलेर सरकार बनाएको छ, हिजो मिलेर चुनाव पनि लडे काङ्ग्रेस र माओवादी लगायत। यो के स्वाभाविक हो कि अस्वाभाविक हो?
अब नेपालको कन्टेक्स्टमा योभन्दा अगाडि म दुईटा ठुलो दल बिचबिचमा संसारमा मिलेको मैले देखाएको छु। ज्वलन्त उदाहरण भनेर चाहिँ 50s, late 50sमा कहीँ इजरायलमा साइमन पेरेसको एउटा दल, उसको विरोधी रबिन भयो कि के थियो, दुईटा दल मिलेर सरकार बनाएको चाहिँ छ 6-6 महिनामा। यहाँ अहिले त भन्छ नि कहीँ नभएको छ, इजरायलमा छ।
यो जरुरी छ अहिले, जरुरी थियो यहाँ।
यो ए जरुरी यो त व्यक्तिगत प्रतिष्ठाको कुरो भयो होइन। यो यसको मेरो विचारमा भुटानी शरणार्थी एउटा छ रवि लामिछानेले र अरूले पनि माओवादीले ल्याएको चाहिँ त्यो रिसर्चमा त्यो छानबिन गर्दाखेरि आर्जु राणाको पनि नाउँ आयो हगि, माओवादीको पनि नाउँ, त्यो थाहै छैन तपाईँले, मैले के भन्नु पर्ने त्यो आयो। यसमा धेरै उत्खनन गर्दाखेरि धेरै तल गयो भने होइन अरू अरू पनि चाहिँ याम होइन तलु सलु त भेटिन सकिन्छ, त्यो हो। यतातिर चाहिँ के भयो होइन, यो के टी स्टेट छ नि, Giribandhu tea estate Oli त्यो आयो।
Giribandhu tea estate, KP Sharma ओलीको ओली
अघि यही हो।
त भुटानी शरणार्थीदेखि लिएर गिरिबन्धु सबै छानबिन हुने भएपछि, अनुसन्धान हुने भएपछि हुत्यो त्यो।
बस्नु त पर्यो अब।
त बाँच्नका लागि यो गठबन्धन, यो काङ्ग्रेस र एमाले मिलेको
मलाई त्यस्तै लाग्छ।
त्यो थेगिन्छ त?
अब योभन्दा छैन त के, काङ्ग्रेस र एमाले मिलेको यो पहिलो पटक होइन,
यो पटक पटक मिलेका छन्।
पटक पटक मिलेका छन्। 1956को चुनावमा पनि अघि 1956को चुनावमा पनि काङ्ग्रेस र एमाले एउटै गिरिजाको अध्ययनमा उसमा चाहिँ थियो होइन। त्यसमाथि यो कम्युनिस्टहरूकै फेरि अहिलेको उसमा चाहिँ गर्ने हो भनेदेखि यो किन मिलेको यिनीहरू यता एउटा मैले भने अब राजनीतिमा नैतिकता पनि हुन्छ,
यो के छ त अहिले? नैतिकता छ यो?
छैन,
छैन। राजनीतिमा नैतिकता हुन्छ तर नैतिकता छैन, छैन।
नैतिकता छैन, संवेदनशीलता पनि छैन, के के गुण हुनुपर्ने होइन, देशभावको एउटा चाहिँ हुनुपर्ने त्यो केही चाहिँ नभएको हुनाले यो स्थिति अघि अब उसमै पनि अब कम्युनिस्टहरूको उ गर्न यो जब जमै के छ, डेमोक्रेटिक सेन्ट्रलिजम भन्ने त्यहाँ छ,
तपाईँको यो कम्युनिस्ट हौँ भन्नेलाई केही सल्लाह छ? नमागेको सल्लाह?
नमागेको सल्लाह। मेरो विचार त उनीहरू चाहिँ डेमोक्रेटिक सेन्ट्रलिजममा जानुपर्छ। किन होइन, जोसुकै पनि, किन डेमोक्रेसी के को निम्ति, दुई चारजना बुझ्नेको निम्ति त होइन होइन। डेमोक्रेसी त शहीदको सपना पुरा भयो कि भएन कुरोमा पनि यो आउँछ।
यो कति सफल कति असफल, यो अहिले हामी कहाँ जो डेमोक्रेसीको प्रयोग भएको छ नि, 46 सालदेखि यहाँसम्म 35 वर्षको जुन प्रयोग भयो प्रजातन्त्रको, यो कति सफल कति असफल?
मलाई त सफल लाग्दैन, केही मात्रामा भयो होला, कुनै कुनै चाहिँ सफलता त आफै आउँछ, इभोल्युसनले पनि आउँछ।
असफल त असफल भयो यसको अर्थ।
मेरो अब किन असफल यस निम्ति भयो भनौँ, कारण पनि त दिनु पर्यो।
अब के यो यस्तै
शहीदले विचार गरेको प्रजातन्त्र किन, गङ्गालालले भनौँ न, अघि हामी सुरु गर्दा आएको, उनीहरूले प्रजातन्त्र यो शासन मात्र चेन्ज गर्ने, उनीहरूले पनि राम्रो बुझाएको छैन। उनीहरूको मतलब चाहिँ के हो, के विकास हुनु पर्यो, बहुजनले सुख पाउनु पर्यो, यही न हो,
प्रजातन्त्रको मतलब शासन फेर्ने मात्रै होइन, बहुजनलाई हित हुनु पर्यो र विकास हुनु पर्यो।
होइन? विकास हुनु पर्यो।
बहुत महत्त्वपूर्ण कुरा भन्नुभयो तपाईँले। अब यहाँ तपाईँसँग म कार्यक्रमको ठिक अन्त्यमा एक विषय बताइदिनुहोस् त, यो जुन अहिलेको जुन व्यवस्था छ, जुन खालको नेतृत्व छ, जुन ढङ्गले चलेको छ, यस्तै चल्छ कि यो काहीँ गएर भड्खालोमा पर्छ?
निकै गर्नुपर्ने जसो मैले विचार पनि गरेँ, यसै भन्न गाह्रो छ। नेताहरू त्यही छन्, शीर्षस्थ नेताहरू त्यही छन्। 32 सिट ल्याउने माओवादीले पनि 32 एउटा चाहिँ म्याजिकल नम्बर हो भन्छ। राजनीतिमा पनि जादु हुँदो रहेछ होइन। अब चल्न त चल्छ, त्यो केही गरेर चलेन भने मैले भने मैले एउटा किताब लेखिदिएको छु, अब त्यसमा यही हुन्छ भने यदा यदा धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानम, के छ मैले, अभ्युत्थानम अधर्मस्य दान तपाईँ के सम्प्रभाव, यही हुन्छ।
सम्भवामी युगे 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 युगे।
अब के आउँछ, मानिस त परिस्थितिले जन्माउँछ। गङ्गालाल परिस्थितिले जन्मायो, पुष्पलाल विपिन परिस्थिति, अब कस्तो मान्छे आउँछ त्यो भन्न सकिन्न। तर जो आउँछ यस्तै रह्यो भने टिक्न सक्दैन होइन। अहिले पनि त बिचबिचमा चाहिँ विद्रोह त भइरहेका छ।
यही रूपमा चाहिँ अब रहँदैन भन्ने तपाईँको निष्कर्ष?
यही रूपमा यही तुरुन्त यो रूप जाँदैन, यो रूप रहिरहन्छ होइन, टाइम लाग्छ, तर सधैँ यही हुँदैन।
हस्, धन्यवाद। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो विजयलाल श्रेष्ठ, इतिहासका साक्षी। त्यो 7 सालको राजनीतिक परिवर्तनदेखि वर्तमानसम्मलाई कोट्याउने प्रयत्न गर्दै म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्।
योहो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।
सत्य संवादको साथमा।
नबिल ब्याङ्क, सँगै अघि।
खिया प्रतिरोधी मारुति सिमेन्ट, खिया प्रतिरोधी क्षमता भएको।
हाम्रो पात्रो।